बन्दा सुरुवातमा नि मैले सरप्राइज पाएँ, यो लेभलको कसरी बनिरहेछ, यो कस्तो मोडालिटीमा बनिरहेछ है।
एकदम खुसी लागेको छ, चाँडै बनोस्, राम्रो बनोस्, दिगो बनोस्।
म त एकदमै उत्साहित छु, त्यही भएर पनि हेर्न आएको।
बालेन शैलीमा छिटो हुनु पर्यो, डेडलाइनमा।
अहिले नेपाल क्रिकेटको क्रेज हेर्दाखेरि नि अब जहाँ जहाँ भए नि म्याच जहाँ भए नि नेपाली क्रिकेट हेर्न चाहिँ पुगिहाल्छन्।
नमस्कार, म कृष्ण कटेल। नेपालको एकमात्र पुरानो टियु क्रिकेट ग्राउन्ड जसको स्तरोन्नतिको काम अहिले पनि भइरहेको छ।
हाम्रो अगाडि अगाडिको सिनारियो, हाम्रो देशको यो अहिलेको गति हेर्दाखेरि यो मलाई कुनै पनि हिसाबले बन्छ जस्तो चाहिँ लागेको छैन। एकदम बनिहाल्यो भने सरप्राइज,
खुसीको कुरा,
खुसीको कुरा, खुसीको सरप्राइज।
थिचिएर पेलिएर होइन सँगै त्यो टाइपले पनि हेर्नुपर्ने अवस्था आउँथ्यो।
वास्तवमै अन्तर्राष्ट्रिय जगतसँग पनि पौठे जोरी खेलेर नेपाली खेलाडीहरूले विभिन्न पदक हात पारेको आफ्नो घरेलु मैदान यो क्रिकेट ग्राउन्डको स्तरोन्नतिको काम अहिले धमाधम भइरहेको छ। विभिन्न ठाउँमा डोजर चलिरहेको छ, विभिन्न आधुनिक मेसिनहरू चलिरहेका छन्, ठुल्ठुला पिल्लर हाल्ने काम भइरहेको छ, प्यारापिट बनाउने काम भइरहेको छ। वास्तवमा कस्तो बन्दैछ त यो क्रिकेट ग्राउन्ड?
मेरो सूर्यबस्ती धादिङ, हाल काठमाडौँ। एकदम अहिले त देखिँदा त एकदम द्रुत गतिमै छ। यो एउटा हामीलाई इन्टरनेसनल रूपको चाहिँ एउटा ग्राउन्ड भयो भने, किनभने टेस्ट राष्ट्रहरू पनि आएर खेल्छन् र हामीले पनि यसो तपाईँको चाहिँ के भने एउटा एक्सपोजरको रूपमा पनि नेपाली खेलाडीहरूलाई हुन्छ र त्यो कारणले गर्दाखेरि।
हजुर, खेलकुद क्षेत्रमा लगानी गर्नु भनेको कतिपय अवस्थामा बालुवामा पानी खनाए जस्तो हो भन्ने खालको पुरानो मानसिकता अथवा कतिपय पदमा बसेकाहरूले पनि त्यो खालको सोचाइ राखेरै हुन सक्छ। नेपालको खेल क्षेत्र त्यति धेरै फस्टाएको अवस्था छैन।
मेरो अनिस पराजुली।
सायद तपाईँले पनि यहाँको धेरै म्याचहरू हेर्नुभएको होला।
हेरेको छु।
यो अहिले जुन बन्दैछ कतिको सन्तोषजनक हुनुहुन्छ सर?
भौतिक संरचना बन्दैछ, यसको यो गति चाहिँ अब सरसर्ती हेर्दा चाहिँ अब स्पिडै छ, तर यो अब अन्तिम गन्तव्यसम्म कति पुग्छ र तोकिएको समयसीमा बजेट प्लस त्यसको चाहिँ अब प्रोडक्टिभिटी कस्तो हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ।
हजुर,
अहिलेको काम गराएको रफ्तार चाहिँ अब सन्तोषजनक छ भन्नु पर्यो।
वास्तवमै प्रधानमन्त्रीज्यू लगायत मन्त्रीहरू, अहिलेको सरकार, यहाँहरूले पनि यसै गरी विकासका आयोजनाहरू काठमाडौँको केन्द्र भागमा मात्रै होइन, सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्मका भागमा निर्माणाधीन अवस्थामा हुनुपर्ने र कन्तबिजोग हालतमा रहेका विकास निर्माणमा पनि ध्यान जाओस् र वास्तवमा बजेट कहाँ अड्केको छ, कुन गाँठो परेर चाहिँ विकास निर्माणका कार्यहरू हुन सकेका छैनन्।
भूपेन्द्र बटाला सर।
पहिले गेमहरू हेर्नुभएको होला यहाँ?
हेरिन्थ्यो नि, थुप्रै हेऱ्यो, कति हेऱ्यो हेऱ्यो।
है, कोही कोही त रुखमा पनि चढ्थे,
रुखमा चढ्थ्यो, कता कोही त झरे माथिबाट होइन,
यो सरकारले भने यस्तो पूर्वाधार निर्माण गरिदियो भने त त्यो बाध्यता हुँदैन थियो, आज बनाउँदैछ।
हुँदैन। हजुर हजुर, अब आफ्नो देशमा एउटा स्टेडियम बन्नु त गर्वको कुरा हो नि त होइन।
कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू? हजुर,
अब बनिरहेछ, त्यसमै खुसी छौँ हामीहरू।
हो, हजुर,
बन्नु नि पर्यो होइन, समयमै बन्नु पर्यो।
समयमै बन्नु पर्यो।
नेपालको त्यही त हो नि। अब त्यो मिडियामा त भन्नेहरूले त धेरै बोल्छन्, अब काम पनि गरेर देखाउनु भएको छ, अहिले चाहिँ इक्जाम्पल दिनुभएको छ, अब बन्ला भन्ने एउटा आशा छ।
हो हो,
मेरो नाम शङ्कर विष्ट। पहिलाभन्दा अब अहिले जो बनिरहेछ त्यो ठिक छ होइन।
हजुर,
पहिला यस्तो उसमा बसेर हेरिन्थ्यो, अब अहिले जो यो बनिरहेछ, प्याराफिट बनिरहेछ, त्यो अब एक इन्टरनेसनल क्रिकेट स्टेडियम जस्तो बन्ने हो होइन।
हो, हजुर, हो
अनि यो अब वैशाख 24 गते सम्पन्न हुन्छ भन्ने जो छ त्यो चाहिँ त्यही डेटमा होस् होइन, सम्पन्न होस्।
हो। आशा गरौँ विभिन्न म्याचहरू पक्कै पनि हुँदै होला नि, त्यसलाई प्रभाव पनि नहोस्, छिटै समयमै सम्पन्न भइदियो भने त।
त्यो भयो भने त झनै राम्रो भइगयो।
गणेश बोहरा मेरो नाम। काम चाहिँ एकदम द्रुत गतिमा भइरहेको, एकदम खुसी लागिरहेको छ, एकदमै फास्ट भइरहेको छ।
हजुर, पहिले हेर्नुहुन्थ्यो गेम यहाँ आएर?
पहिले चाहिँ धेरै हेऱ्यो गेम चाहिँ, अब यसपालि चाहिँ प्याराफिटमा र फ्लड लाइटमा चाहिँ म्याच देख्न पाएको खुसी लाग्छ।
हो हो
समस्या त अब टिकट नपाउने, अनि त्यस पछाडि ठाउँै नहुने, अनि रुखमा चढे अनि कहाँ वालमा चढेर हेर्ने पर्ने स्थिति पनि आइरहेको थियो।
हो।
अब चाहिँ प्याराफिट बन्यो भने चाहिँ अब सहज रूपमा चाहिँ हेर्न पाइन्छ म्याच, खुसी लाग्छ। सबैले राम्रोसँग म्याच हेर्न मौका पाऊँ, त्यही खुसी लाग्छ।
सरकारले झन्डै 1 अर्ब लगानीमा टियु अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई स्तरोन्नतिको काम गरिरहेको छ।
सन्तबहादुर श्रेष्ठ, हामी यहीँकै टियुकै स्टाफ हो।
अब यहाँ जे बन्दैछ कतिको उत्साहको कुरा हो यो?
अब जे नहुनुभन्दा त राम्रै हो होइन र?
छिटो बन्नु पर्यो, समयमा बन्नु पर्यो, होइन त?
समयमा बढ्नु पर्यो भन्नलाई त के अरे अब 1.5 महिनाको अवधि निकालेको छन् के अरे।
1.5-2 महिनाको अवधि छ होइन?
त्यतिमा अब खोइ के गर्ला, अब गर्ने र गराउनेको भर पर्ने हो त्यो कुरा चाहिँ होइन र?
बन्ला त? हजुर, किनभने यहाँ त युवाहरू त रुख रुख चढेर पनि हेर्नुपर्ने अवस्था थियो
थियो, अब त्यस्तो नहोला कि सायद।
है। गर्ला सरकारले।
गर्न पर्यो हो।
मेरो नाम चाहिँ सुनिल जागरी। एकदम हेरिन्थ्यो, एनपिएलदेखि लिएर विभिन्न अन्तर्राष्ट्रिय गेमहरू हेरिन्थ्यो।
गेम हेर्नको लागि यहाँ आउँदा कठिनाइ कस्तो कस्तो भोग्नु पर्यो विगतमा?
अब एकदमै कठिनाइ त हामीले भोग्दै आइरहेको होइन। कतिपय टाइममा हामीले टिकटहरू काटिसकेपछि पनि गेमहरू हेर्न पाएनौँ होइन। हाम्रै साथीहरू हामी नै भनौँ न रुखमा चढेर हेर्नुपर्ने अवस्था पनि भोग्यौँ। त्योदेखि लिएर थुप्रै कठिनाइहरू भोग्यौँ सर।
अब अहिलेको अवस्थामा जुन विकासका पूर्वाधार निर्माणको काम भइरहेको छ सर,
म अस्ति यो फर्स्ट टाइम यहाँ सुरु हुँदाखेरि पनि आएको थिएँ र अहिले पनि आएको छौँ। के भइरहेको छ, कस्तो भइरहेको छ, एकदमै उत्साहित छौँ, एकदमै खुल्दुली छौँ कि के हुन्छ भोलिको दिनमा। हामीले एउटा युवाहरूले भनौँ न जुन खेल प्रेमी हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै राम्रो तरिकाले बसेर टक्क फ्लड लाइटमा एउटा नाइट त्यो टाइपले चाहिँ हेर्न पाउँछ भन्ने आशा छ।
मेरो दीपक पोखरेल पटक पटक आएको। यहाँको समस्या धेरैजना चाहिँ बस्नुको लागि असहज थियो, सानो फिल्ड लाइटको अभाव थियो होइन, अव्यवस्थित थियो। अहिले चाहिँ सरकारले चाहिँ यसलाई चाहिँ अलिकति व्यवस्थित गरौँ, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा प्रवर्धन गरौँ होइन, एनपिएलको चाहिँ बढाउँदै राम्रो स्तरमा लैजाऊँ भनेर यहाँ चाहिँ लाइटको व्यवस्था गरेर अनि यहाँ चाहिँ प्याराफिटको व्यवस्था गरेर लैजाँदैछ। एउटा राम्रो निर्णय पनि हो। क्रिकेटलाई अगाडि बढाउनुको लागि एकदम टेवा पनि पुग्छ। हामी सकारात्मक नै हौँ। समयमै काम सकियोस् होइन, अनि समयमै चाहिँ गेमहरू राम्रो राम्रो खेलाडीहरू उत्पादन होस्, राम्रो तरिकाले सम्पन्न होस् होइन। हेर्दाखेरि चाहिँ भुइँमा बसेर रुखमा चाहिँ चढेर हेर्ने दिनको चाहिँ अन्त्य होस्।
अन्त्य होस्।
हजुर, त्यही नै हो। खेलको चाहिँ राम्रो तरिकाले अगाडि बढोस्।
नजिकै यो जुन क्रिकेट ग्राउन्डको आसपासमा भएका रुखहरू, झाडीहरू, यसका कुना काप्चाबाट मानिसहरूले च्याइ च्याइ हेर्नुपर्ने अवस्था थियो। यति बेला सरकारले यसलाई स्तरोन्नति गरिरहेको छ। देख्न सक्नुहुन्छ ठुल्ठुला मेसिनहरू प्रयोग गरेर यहाँको संरचना निर्माणको काम गरिरहेको छ। दर्जनौँ कर्मचारीहरू परिचालन गरेको छ र वास्तवमा स्तरोन्नतिको काम लोभलाग्दो तरिकाले गरिरहेको छ।
मेरो नाम शान्त प्रकाश खड्का। क्याप्टेन विनोद दासको समयदेखि नै मैले यहाँ फर्स्ट टाइम म चाहिँ त्यो बेलामा आएको थिएँ।
हजुर, त्यो खेल त्यो बेलाको चाहिँ ग्राउन्ड कस्तो थियो सर, सम्झिनु त?
धेरै कुरा याद भएन, धेरै राम्रो थियो ग्राउन्डको आउटफिल्ड धेरै राम्रो थियो। अब अहिले त देख्न सक्छौँ होइन,
बन्ने क्रममा छ होइन। अब यो बनिरहेको ग्राउन्डबाट हामीले ओहो अब चाहिँ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट ग्राउन्ड बन्यो भनेर आशा गर्न सकिन्छ?
आशा मात्रै गरौँ, भर नपरौँ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर
किन भन्दाखेरि म फर्स्टचोटि टियुमा क्रिकेट गेम हेर्न आउँदाखेरि नेपाल र पाकिस्तान एकाडेमीको एउटा गेम भएको थियो, 3वटा वान डे गेम भएको थियो।
हजुर।
त्यसमा चाहिँ अगाडिको दुईवटा नेपालले हारिसकेको थियो क्या। अनि तेस्रो खेलमा चाहिँ पारस खड्कालाई क्याप्टेनसिप दिएको थियो कि त्यो अनअफिसियल सायद पारस खड्काको क्याप्टेनसिप गेममा। अनि त्यो गेममा चाहिँ नेपालले जितेको थियो क्या, जितेको थियो।
ए
अनि त्यो क्रममा जित भएपछि हामीहरू यहाँबाट बार चढेर गएको थियौँ होइन।
ए ए हो।
अनि त्यो बार चढेर जाने क्रममा चाहिँ सायद हाम्रो क्रिकेट सङ्घकै एकजना पदाधिकारीले के भन्नुभएको थियो भने, तपाईँहरूलाई खुसी खबर, अब पाकिस्तानको टिम आयो, अब श्रीलङ्काको आउँछ, बङ्गलादेशको आउँछ, इन्डियाको आउँछ, यस्तो गेम त यहाँ भइ नै रहेको छ। त्यो टिम पनि ए टिम पनि थिएन, त्यो एकाडेमीको टिम थियो होइन। अनि होला भन्ने भयो क्या त्यतिखेर है, होला भन्ने भयो, तर त्यसपछि भएन।
होइन। अब झन् आफ्नै यो किर्तिपुरमा प्याराफिट फ्लड लाइट यताउता सबै अहिले भइरहेछ भने त अब झनै राम्रो हुन्छ।
राम्रो हो। समय सीमाभित्र बनेन भने त कतिपय खेल पनि प्रभावित हुने अवस्था होला, के छ?
हो, होइन, अब जुन सरकारले डेडलाइन टाइम दिएको छ वैशाख 24 भनेर जस्तो लाग्छ होइन, वैशाख 24 भित्र यो सम्पन्न हुनुपर्ने डेडलाइन अनुसार चाहिँ अब गति त यो स्पिडमै छ कामको गति, तर फेरि 24 गते सक्ने हो भन्दा चाहिँ अलि हुन्न कि भन्ने जस्तो लाग्छ क्या होइन।
हजुर हजुर हजुर।
तर अब त्यो सँगसँगै अब 24 भन्ने बित्तिकै त एक खालको मान्छेलाई अपेक्षा छ, त्यो समय समय यो सम्पन्न हुन्छ, एक खालको फरक यहाँ चाहिँ सौन्दर्य देखिन्छ, छुट्टै खालको एक्टिभिटी होला भन्ने छ नि त। अब त्यो हुन सकेन भने चाहिँ त्यसले एक खालको अर्को निराशा पनि थप्न सक्छ। र हामी अब जनमानसमा त भयो नै, प्लस योसँग सपना जोडिएका कतिपय खेलाडीहरू क्यान होइन, अब खेल सम्बद्ध अन्य सरोकारवालाहरूलाई पनि एक खालको निराशा थप्न सक्छ।
हो। अब सरकारकै झन्डै 50 करोडको लगानीमा यहाँ काम हुँदैछ, यो चाहिँ सायद समयमै सम्पन्न भयो भने एउटा होइन।
अब यसलाई हामीले आम पब्लिक रूपबाट चाहिँ मैले चाहिँ यसलाई पर्सनल रूपमा भन्नुपर्दा यसलाई मैले पोजिटिभ रूपमै लिन्छु र चाँडै सक्नु पर्यो डेडलाइनभित्र, त्यही कुरो हो।
हजुर, क्रिकेट अथवा विभिन्न गेमहरूको पनि स्तर उन्नतिको लागि, क्षमता अभिवृद्धिको लागि त केही गर्नु पर्ला सरकार।
गर्नु पऱ्यो भने सरकारले खेलकुदमा अहिले पहिलाको भन्दा चाहिँ अलिकति चासो चाहिँ बढिरहेछ होइन, अरूभन्दा पनि क्रिकेट सेक्टरको लागि चाहिँ अलिकति बढिरहेछ। अब क्रिकेटको लागि मात्रै नभएर अरू सेक्टरको लागि पनि हेरेर चाहिँ कसरी हुन्छ, नयाँ खेलाडीहरूलाई चाहिँ उत्साह दिने, खेलकुद लागि चाहिँ उनीहरूलाई कसरी ल्याउन सकिन्छ, कसरी खेलकुदमा उत्प्रेरणा दिन सकिन्छ, त्यसरी गरेर नयाँ खेलाडीहरूको चाहिँ उत्पादन गर्ने, खेलाडीलाई चाहिँ थप सेवा सुविधा दिएर विदेश जानुबाट रोकेर यहीँ चाहिँ गेमहरूमा चाहिँ एकदम राम्रो गर्न सक्यौँ भने चाहिँ देशले एउटा नयाँ सम्भावना पनि लिन सक्छ बाहिरको रूपमा।
एकदमै। एक हिसाबले भन्ने हो भने अलिकति नेपाल सरकार अथवा सम्बन्धित पदाधिकारीहरूले एउटा आश्वासन अलि बढी दिने काम चाहिँ गर्छन्।
एनबिएलसम्मको क्रममा धेरै गेम, वर्ल्ड कप क्वालिफायर 2013मा नेपाल अफगानिस्तानसँग यहाँ फाइनल खेलेर क्वालिफायर भएको थियो क्या वर्ल्ड कप क्वालिफायरको लागि एसियन रिजनबाट।
ए हजुर।
त्यतिखेर नि मलाई याद छ चारवटा टिम छनौट भएको, नेपाल, युएई, हङकङ, अफगानिस्तान। त्यो चाहिँ होलीको टाइममा चाहिँ उद्घाटन भएको थियो नेपाल र मालदिप्सको गेम।